यति बेला रवि लामिछानेलाई मुद्दा हाल्ने युवराज सफल पक्राउ परेका छन्। युवराज सफल भनिने युवराज पौडेल पक्राउ परेका हुन्। युवराज सफल भनिने युवराज पौडेल सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति तथा गाली बेइज्जती गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। उनले महान्यायाधिवक्ताको कार्यालय र महान्यायाधिवक्ताको बारेमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत नकारात्मक अपशब्द गाली गलौज गरेको आरोप छ। महान्यायाधिवक्ता र कार्यालयलाई लक्षित गरी अभिव्यक्ति दिएपछि माघ 8 गते महान्यायाधिवक्ताको कार्यालयले उनीमाथि आवश्यक कानुनी कारबाही गरिदिन भन्दै प्रहरीलाई पत्र पठाएको थियो। पत्र प्राप्त भएलगत्तै महान्यायाधिवक्ता र कार्यालयको बारेमा तथ्यहीन कुराहरूको भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गरेको देखिएपछि पक्राउ गरी काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिए। तपाईहरूलाई यस विषयमा के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै यो समाचार सक्दो सेयर गरिदिनुहोला।
गाई खानु अपराध हो। हामी हाम्रो राष्ट्रिय जनावर, त्यही माथि हामी हिन्दू संस्कारमा जन्मेको मान्छे, हामी गाईलाई पूजा मान्छौँ, पूजा गर्छौँ। त्यसमाथि पनि आमाको दर्जा दिएको छ कि गाई कि माई भन्ने चलन छ हाम्रो संस्कार अनुसार। आमाको केही गरी बच्चा जन्माएर आमा मरेर गइन् भने पनि गाईको दुध खाएर भए पनि बच्चा बाँच्छ अरे भनेर गाई पछि माई भन्ने चलन छ है। त्यो बावजुद मासु के अरे मटनको मासु खाए नि खाने हो, कुखुरा खाए नि खाने हो, गाई खाने खाने हो भनेर मैले सामाजिक सञ्जालमा यत्रतत्र सुने। यो भनेकै हो भने यस्ता व्यक्तिलाई कारबाही गर्नुपर्छ। फेरि हुँदैन, यस्तो भने होइन, उहाँले भनेकै छैन भनेर स्पष्टीकरण दिइसक्नु भएको छ।
रासोपाले छोड्नु हुँदैन।
यो एआईबाट मलाई बदनाम गर्ने र रासोपालाई बदनाम गर्न भनेर यो एउटा खेल खेलिएको, यी भ्रष्ट नेताहरूका झोले झाम्टेले खेल खेलिएको भनेर खगेन्द्र सुनुवारजीले हरेक मिडियामा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। किन उहाँले भनिसक्नु भएको छ एआईबाट मेरो बदनाम गर्न खोजियो, किनभने रासोपाको बदनाम हुन्छ, म रासोपामा गएको भएर यिनीहरूलाई जेलस भयो, त्यही भएर यस्ता अफवाह फैलाइदियो भनेर उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। यदि उहाँले साँचो नै बोल्नु भएको रहेछ भने उहाँलाई बहिष्कार गर्नुपर्छ, किनभने गाई खान पाइँदैन हाम्रो हिन्दू राष्ट्रमा,
यदि त्यसो बोलेको रहेछ भनेदेखि एआई प्रयोग गरिएको रहन्छ, डिजिटल र साइबर सेना प्रयोग गरेर बदनाम गर्न खोजिएको रहन्छ, साँच्चीकै उहाँले आफ्नै मुखबाट बोल्नुभएको रहेछ भने रासोपाले निलम्बन गर्न सक्छ?
गर्नै पर्छ। किनभने नि हामी हिन्दू संस्कारलाई मान्ने मान्छे, त्यो माथि पनि हाम्रो राष्ट्रिय जनावर गाई हो, गाई खाने अधिकार छैन, यो नियम विपरीत हो र कानुन विपरीत हो। त्यसैले गर्दा यदि हो रहेछ भने उहाँलाई निलम्बन गर्नै पर्छ। यो चाहिँ रासोपालाई पनि खबरदारी हो। उहाँले एक्सक्युज गरेको आधारमा मैले बोलेको छैन, यसमा छानबिन गर्नुहोस्, यदि बोलेको पाइएदेखि म स्वीकार्छु भन्नुभएको छ उहाँले। त्यसैले गर्दा यो अफवाह जस्तो मलाई चाहिँ लाग्यो है।
बालेन शाहलाई सिद्धाउन खोज्ने भनिएका षड्यन्त्रकारी समूहहरू, गिरोहहरू यति निर्वाचन आयोग नेपालमा गएर उजुरी गरेका छन्, दिएका छन् बालेन शाह विरुद्ध। के गरेको विषयमा भन्दा केपी शर्मा ओलीको स्ट्याटसमा तल गएर कमेन्टमा 76 जना हत्यारा त्यसका मतियारसँग वार्ता गर्दैन, बहस गर्दैन भनेको, त्यो हत्यारा भनेको कोटलाई, त्यो शब्दलाई प्रयोग गरेर अथवा त्यसले बदनाम गर्न खोजियो भनेर चाहिँ यति बेला उजुरी पुगेको छ। तपाईँ के भन्न चाहनुहुन्छ? यो के साँच्चीकै बदनामी गर्ने समूह हो?
हत्यारा उहाँले त हत्याको जिम्मा नै लिनुभएको छैन, उहाँ कसरी हत्यारा हुनुभयो त? उहाँलाई किन उजुरी दिन जानुभयो? उहाँ आफूले हत्या गरेको छैन भने सधैँ स्पष्टीकरण दिनुहुन्छ, मैले यसमा आदेशै दिएको छैन, म सरकारमा बसेँ नि म यसको जिम्मा लिन्न भन्ने भएको छ। उहाँलाई हत्यारा भन्दा चाहिँ किन रिस उठेर उजुरी दिन जानुभयो त? यसको नि हामीलाई प्रमाण दिनु पर्यो नि त उहाँहरूले नि। यदि उहाँले मुद्दा लाउनु छ भने आफूले आफूलाई हत्यारा भनेर स्वीकारेको हो त? हाम्रो 76 जना मारेको उहाँले स्वीकारे हो त? बालेनलाई मुद्दा हाल्न जाने भए? यदि स्वीकारेको हो, म नै हत्यारा हो भनेदेखि मुद्दा हाल्न ठिक छ, होइन म अहिले जिम्मा लिन्न, 76 जना मैले मारेको होइन भनेर उहाँले अहिलेसम्म त्यही भाषण गरिरहनु भएको छ, अनि फेरि मुद्दा कुन आधारमा हाल्न जानुभयो त?
अनि हत्यारा भन्नुभयो कि बालेन शाहले केपी ओलीलाई भनेर चाहिँ मुद्दा हाल्ने समूह पुगेछ अरे?
म त्यही त तपाईँले बुझ्नु नभए कि मैले बुझाउन नसके तपाईँलाई। हत्यारा भन्यो बालेनजीले भनेर उहाँले मुद्दा हाल्नुभयो, तर हत्यारा हो भन्ने त किन प्रमाणित भयो त?
एकदम हाल्नुभयो।
उहाँले आफैले हत्या गरे हो त?
आफूले पहिला मैले हत्या गरेको थिएँ, त्यही भएर मलाई हत्यारा भन्यो, मलाई हत्यारा भन्न पाइँदैन भनेर उहाँले मुद्दा हाल्नु पर्यो नि त।
ए भनेपछि आरोप लाग्यो मात्रै होइन कि उहाँले आफूले आफूले हत्या गरे भनेर स्वीकारे जस्तो भयो।
स्वीकार्नुभयो, स्वीकार्य जस्तो भयो कि भयो नि त। उहाँले नै हत्या गरे, मैले हत्या गरे रहेछु र त उहाँले स्वीकार्नु भयो नि त। त्यसैले गर्दा नि उहाँको पार्टीको अरू उहाँहरूले नेताहरूले बालेनजीलाई लुसिफर भने नि हुन्छ, गजडी भने नि हुन्छ, ऱ्यापर भने नि हुन्छ, विदेशी दलाल भने नि हुन्छ, एमसिसीको मतियार भने नि हुन्छ, उहाँहरूलाई हत्यारा भन्नु हुँदैन। त्यो बेला सरकारमा को थियो? कमेन्टको आधारमा आएर उजुरी दिने उहाँहरूले के भन्नुभएको छ? मधेसीको जनताहरूले कुकुरको दर्जा दिनुभएको छ, उहाँहरूलाई चाहिँ किन मुद्दा लाग्दैन त? आफूले चाहिँ जे गर्दा पनि राम्रो, अनि अर्काले अलिकति कोट्याइदियो भने पनि त्यो कोट्या चाहिँ उहाँहरूलाई नराम्रो। अर्कालाई गाली गर्न सक्नेले नि आफूले नि गाली सहन सक्ने क्षमता राख्नुपर्छ। अर्कालाई चाहिँ घुक्ने अनि आफूलाई चाहिँ कसैले केही भन्यो भने उहाँहरूलाई चाहिँ त्यो चाहिँ इस्यु हुने, यो गलत हो। उहाँहरूको सरकार होइन, उहाँहरूको दम्ब चल्दैन, उहाँहरूको घमण्ड चल्दैन। नेपाली जनता भने सर्वे सर्वा कोही पनि छैनन्, यो कुरा बुझ्न जरुरी छ।
सरसरी हेर्दाखेरि चाहिँ केपी शर्मा ओलीलाई बचाउ गर्नको लागि 76 जनाको हत्याराको त्यागबाट र त्यो आरोपबाट मुक्ति दिलाउनको लागि निर्वाचन आयोगमा एमालेकै कार्यकर्ताहरू गएर बालेन शाहलाई डुबाउन, फसाउन, उम्मेदवारी खारेज गराउन या भनौँ असर पार्न, बदनामित गर्न पुगेको भन्ने आरोप पनि छ क्या ती समूहहरूलाई।
हजुर हजुर, हेर्नुहोस्, कसैले फसाएर बालेनजी फस्दा नि फस्दैनन्, कसैले मुद्दा लगाएर बालेनजीलाई मुद्दा लाग्दैन लाग्दैन, नखाएको विष कहिले पनि लाग्दैन। बालेन सधैँ सत्यमा हिँडिरहेछन्, सत्यको जित अवश्य हुन्छ। कुन जुनसुकै माइत कालाले केही गरे पनि बालेनलाई कसैले छुन, किनभने 3 करोड जनताको नि साथ बालेनजीलाई छ, बालेनजीलाई कसैले हल्लाउन सक्दैन।
हेर्नुहोस् त, बालेन शाह
भावी प्रधानमन्त्री हो हाम्रो बालेन छ। त्यसैले गर्दा उहाँहरू काम्नु भएको छ। आफूले खाइरहेको चिज खान नपाएपछि उहाँलाई आक्रोश हो, ओहो मैले खाइरहे, म सर्वे सर्वा भएर हिँडिरहे मान्छे, नेकपा एमालेको प्रधानमन्त्री म भनेर हिँडिरहे मान्छेलाई आखिरमा आएर चुनावी हार्न पर्ने स्थिति भएपछि त एउटा डर हो, यो डरको आवेग हो, आक्रोश हो।
जति जे भने तापनि सार्वजनिक बहसमा आह्वान गरिएको सार्वजनिक बहसमा केपी शर्मा ओली तयार हुनुभयो, तर बालेन शाह तयार हुनु भएन।
हजुर,
किन?
किन बहस गर्ने? बहस त पर्सि 21 गते हुँदैछ, डिबेट त पर्सि 21 गते, फागुन 21 गते हुँदैछ। त्यो बेलामा हराएर देखाउनुहोस् न, के को बोल्ने? तपाईँहरू 36 वर्ष शासनमा बस्नु भएको छ, तपाईँहरूले त झुटो बोल्न नि जान्नु भएको छ, अर्कालाई दोष लाउन नि जान्नु भएको छ, भाषण ठुल्ठुलो। बालेनजी भाषण गर्ने डिबेट गर्नेमा होइन नि, काम गर्नेमा पर्छन्। त्यसैले गर्दा कोहीसँग डिबेट गर्न जानुपर्छ जस्तो मलाई लाग्दैन र डिबेट गर्न जानुपर्ने आवश्यक पनि छैन। कसैले बोलाउँदैमा आइदियो बालेन त डिबेट गर भन्दैमा जाने, जा बालेन त काम छैन भनेर जाने बालेन होइन नि त अरू नेता जस्तो। मै सर्वे सर्वा भन्ने होइन नि त बालेन। बालेन त 3 करोड जनताको छोरो हो।
त्यसै बहस गर्नु नपर्ने, नीति योजना आफ्नो एजेन्डाहरू भन्न नपर्ने जनतालाई।
एजेन्डा जनतालाई भन्नलाई नि गएर कसैको टिभी सोमा गएर भन्नु पर्दैन। एजेन्डा बोकेर हिँडेका छन्, झापामा देख्नु होला एजेन्डाको भन्दा पनि नाचेर भए पनि उहाँले आफ्नो कुराहरू राख्नु भएको छ। धनुषामा देख्नुभयो आफ्नो कुरा राख्नुभयो, के गरी धनुषाको विकास गर्ने भनेर। त्यसमाथि पनि अहिले सुदूरपश्चिम जानुभएको छ। हेर्नुहोस् माहौल, प्रधानमन्त्रीमा हुनुपर्ने गुण त्यस्तो हुन्छ। हरेक नेपालको कुना काप्चामा बालेनजी त झापामा उठ्यायो, झापामा गएर हजुर मलाई भोट दिनुहोस् भनेर घर दैलो गर्नुपर्ने ठाउँमा उहाँ सबै होल नेपालको भ्रमण गरेर मेरो नेपाल कस्तो छ र मैले कुन किसिमको विकास गर्नुपर्छ भनेर बुझ्दै र जाँच गर्दै हिँड्नु भएको छ। त्यस्तो हो इन्जिनियर प्रधानमन्त्री भने। पढ्दै नपढेको प्रधानमन्त्री र पढेको प्रधानमन्त्रीमा त्यसरी फरक देखिन्छ।
अनि मान्छेले यसरी हेरिरहेका छन् कि केपी ओली शर्मासँग डराइरहेको भनेर हेरिरहेका छन् क्या, बहस नगर्ने भन्ने विषयलाई लिएर
कसले हेरिरहेछ? त्यही एमालेका झोले झाम्टेहरूले। हामीले त हेरेका छैनौँ।
आइरहेको छ। हिम्मत भए बहस गर भन्ने किसिमको आइरहेको छ क्या अहिले।
बहस किन गर्ने? बोलेर बोलेर गर्ने होइन नि त, काम गरेर देखाउने हो, बोलेर देखाउने होइन। म तपाईँको घरमा ग्यास पाइप ल्याइदिन्छु चुनावभरि, तपाईँको यहाँ काठमाडौँमा पानी रेल चलाइदिन्छु। हामीलाई त्यस्तो बकम फुसेले अब हामीलाई छुँदैन। त्यसैले गर्दा हामीलाई काम कुरो होइन, हामीलाई काम चाहिएछ। डिबेट गर्नुपर्ने अवस्था फागुन 21 गते हो, त्यही दिन डिबेट हुन्छ। हामी नेपाली जनताले डिबेट गर्छौँ त्यही दिन, जरुरी नै छैन।
भनेपछि बहस गर्न जरुरी छैन, हत्याको आरोप लागेकासँग बहस गर्न जरुरी छैन। त्यसो भए
किन के अरे बहस गरेर आफ्नो टाइम वेस्ट गर्ने? अहिले त नेपालमा के भइरहेछ भनेर बुझ्दै सर्वे गर्दै हिँडेका छन् बालेनजी, बहस गरेर टाइम वेस्ट गर्नु पर्दैन।
हेर्नुहोस् त, जब पूर्वी नेपाल जानुभयो सर्लक्क पूर्वी नेपाल उर्लियो र पश्चिम नेपालमा जब उहाँ प्रस्थान गर्नुभयो, उहाँलाई समर्थन गर्न आएका व्यक्तिहरू गाडीबाट 5 जना खसे पनि क्या, यत्रो भिड रहेछ क्या।
हजुर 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 हजुर।
मदन भण्डारी पछि सबैभन्दा बढी क्रेज भएको, लोकप्रियता भएको नेता भनेको बालेन शाह भनेर चर्चा भइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ यो क्रेजलाई, माहौललाई?
हेर्नुहोस्, जसले राम्रो काम गर्छु र भनेर आएको हुन्छ त्यो व्यक्तिको क्रेज अवश्य हुन्छ। एमालेकै होइनन् मदन भण्डारी, कति क्रेज थियो उहाँको, कति मान्थे उहाँलाई। अहिले उहाँको के अरे मदन भण्डारीको उसमा हिँडेको छौँ भनेर भन्छौँ नि, बीपीको सिद्धान्त भने जस्तो मदन भण्डारीको सिद्धान्त भनेर उहाँहरू अप्नाएर हिँडेको भन्नुहुन्छ। मदन भण्डारीको जस्तो नि एउटा सिनको भाँच्न सक्नु भएको छैन। मदन भण्डारीलाई बिचमा लिएर आएर राखिदिने अनि आफू सिनको नभाँच्ने। मदन भण्डारीको उसमा सिद्धान्तमा हिँडेको छु, कुनै सिद्धान्तमा हिँड। मदन भण्डारीले कसैलाई मार्न पनि सिकाएको थिएनन्, कसैलाई गोली हान्न पनि सिकाएको थिएनन् र कसैलाई नराम्रो गर्न, भ्रष्टाचार गर्न पनि सिकाएको थिएनन् र त चाँडै नै उहाँलाई मारियो नि। अब मदन भण्डारी नराम्रो व्यक्ति भइदिए मारिन्थ्यो होला त, मर्थ्यो होला नि त, मर्दैन थियो नि। त्यसैले गर्दा जो राम्रो व्यक्ति छ त्यसलाई नै टार्गेटमा राख्छन् यहाँ।
भनेपछि मदन भण्डारीको रूपमा हेरिरहेको छन् के मान्छेले अहिले? क्रेज हेर्नुहोस् त, क्रेज माहौल हेर्नुहोस् त।
त्यो हेर्नुहोस् त, मदन भण्डारीको उसमा राखे भए अहिले देश नि हामी सिङ्गापुर बनाउने भन्छौँ नि, सिङ्गापुर होइन नेपालै बन्थ्यो, तर उहाँहरूले नेपाल बनाउनु भएन नि त। सिङ्गापुर त अझ कहाँ हो कहाँ हो, नेपाल शुद्ध त बनाउन सक्नु भएको छैन। एउटा मदन भण्डारीको सिद्धान्तलाई अपनाए आज नेपाल होइन सिङ्गापुर भन्दा पनि स्विजरल्यान्ड जस्तो नेपाल बनिसक्थ्यो। तर मदन भण्डारीको सिद्धान्तको चाहिँ बोक्रे भाषण दिने, मदन भण्डारीलाई माथि टुप्पामा राख्ने अनि आफू चाहिँ दुलो खन्दै हिँड्ने र भ्रष्टाचार गर्दै हिँड्ने, अनि मदन भण्डारीको सिद्धान्त फलो गरे भयो।
हेर्नुहोस् त, बालेन शाहले जहाँ जहाँ पुग्नुहुन्छ साङ्गीतिक क्रियाकलाप गर्नुहुन्छ, गिटार बजाउँदै गीत गाउनुहुन्छ, उहाँले कहीँ पुग्नुहुन्छ, स्थानीय मान्छेहरूसँग खानेकुराहरू खानुहुन्छ, गफगाफ गर्नुहुन्छ, बालबच्चाहरूसँग भेटघाट गर्नुहुन्छ।
हजुर हजुर हजुर।
कसरी हेर्नु भएको छ यो क्रियाकलापलाई?
हेर्नुहोस्, अब मन्त्री भए नि, प्रधानमन्त्री भए नि, नेता भए नि, सर्वसाधारण भए नि, सबैसँग मिल्न सक्ने क्षमता हुनु पर्यो। अहमकार र अहङ्कारले कहिले पनि देश पनि चल्दैन र कुनै पनि जनताले पनि पत्याउँदैनन्। जो पनि हामी नेपाली त हो नि, म ठुलो पदमा छु, म ओहो भनेर घमण्ड गर्ने होइन नि। अरूले तपाईँ भनेको राम्रो, मैले आफै म पाइ भन्ने होइन नि त। अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, म त प्रधानमन्त्री, म त ठुलो नेताको सभापति भनेर हिँड्नु भने कुन चाहिँले गन्छ? यही म भनेर त भन्दा पनि म भन्नेले गर्दा शेरबहादुर कसरी अहिले पतन भएर गए, यही स्थिति आउँछ।
हेर्नुहोस् त, हर्क साम्पाङले पार्टीको प्रचार प्रसारको लागि बालबालिकालाई प्रयोग गरेको भन्दै उजुरी परेको छ निर्वाचन आयोगमा।
हजुर हजुर
हर्क साम्पाङ विरुद्ध केपी ओलीले पनि बालकलाई पार्टी प्रवेश गराएको भन्दै आलोचना भइरहेको छ, मुद्दा मामिला परिरहेको छ। के भन्न चाहनुहुन्छ?
हजुर।
यसरी नैतिक रूपमा प्रयोग गर्नुपर्ने हो?
हेर्नुहोस्, बच्चालाई एकदम नै गलत हो। बच्चालाई 14 वर्षभन्दा मुनिको बच्चालाई लानु नै गलत हो। यो चाहिँ बाल श्रमिक अनुसारको नियम कानुन लाग्छ भन्ने कुरा उहाँहरूले आचार संहिता पनि बिर्सिनु भयो होला। आफ्नो भोट जित्नको लागि बच्चा प्रयोग गर्नु भने त्यो चाहिँ गैर कानुनी हो। त्यसैले गर्दा उहाँहरूलाई त पक्कै पनि लाग्छ नि कानुन। बच्चालाई श्रम शोषण गर्नेलाई चाहिँ पक्कै पनि कानुन लाउन नि पर्छ र लाग्छ पनि।
अनि अलिकति अलि बौद्धिक मान्छे, सर्वसाधारण जनता, अलि एडल्ट भएका, वयस्क भएका व्यक्तिहरूलाई, युवाहरूलाई आफूतिर आकर्षित गर्न नसकेर यो बच्चातिर किन लागिरहेको होला भन्ने पनि आलोचना भइरहेको छ क्या।
अब बच्चा इनोसेन्ट हुन्छ, बाबु जिन्दाबाद भन भन्यो भने जिन्दाबाद भनिन्छ, हामी जिन्दाबाद भन भन्ने भन्छौँ र जुन राम्रो व्यक्ति छ त्यो व्यक्तिको लागि आज बालेनजी आउनु भने बालेनजी I love you, I love you भनेर हामी हिँड्दैनौँ। अब हामी अरू नेता आयो भने I love you भनेर हिँड्छौँ र त्यस्तै त हो नि। त्यही भएर बच्चालाई नि युज गर्न सकिन्छ नि त,
भनेपछि बच्चामा जानु भएन भन्ने हो।
एकदम नै हुँदैन नि। बच्चामा जानुहुन्छ, बच्चा भने बच्चा हो नि।
हेर्नुहोस् त, रासोपाको एकजना नेत्री समानुपातिक उम्मेदवार हुनुहुन्छ, उहाँ चाहिँ तपाईँलाई थाहा छ, रिमा विश्वकर्माले स्याङ्जामा एउटा के भन्नुभयो भने नि, तपाईँले चुनाव जिताउनुहोस्, हामीलाई भोट हाल्नुहोस् र तपाईँलाई यो जिल्लामा हामीले रवि लामिछाने र बालेन शाह ल्याएर देखाउँछौँ भन्नुभयो।
हजुर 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 हजुर
यो अभिव्यक्ति निकै आलोचित भइरहेछ क्या अहिले।
हजुर।
यो कुन सपना हो, यो कुन बाचा कसम हो यो?
होइन, बालेनजीलाई र रविजीलाई उहाँले लानै पर्दैन। बालेनजी र रविजी आफ्नै देश हो, आफ्नै ठाउँ हो, जुन बेला पनि पुग्नुहुन्छ नि, उहाँ लानुपर्छ र। त्यही भएर भन्छु
तर उहाँले सानो कुरा गर्नुभयो, कलाकारिताबाट आएको मान्छेले यो एजेन्डा बाँड्ने कुरा ठुलो, अब एउटा प्रधानमन्त्रीको उम्मेदवार र रवि लामिछाने जिल्लामा जाने कुरा त कति ठुलो सपना भयो त त्यो ठाउँ र गाउँको लागि, हेर्नुहोस् त।
हेर्नुहोस्, रवि लामिछाने जुन गाउँमा नि पुग्न सक्छन्। बालेनजी अहिले पूर्व गइसकेपछि अहिले पश्चिमतिर जानु भएको छ, हरेक नेपालको भिजिट गरिरहनु भएको छ, नेपालको भौगोलिक त्यहाँको वातावरण बुझिरहनु भएको छ। मैले के प्रधानमन्त्री भएपछि के गर्न सक्छु कुन जिल्लामा भनेर उहाँले सर्वे गरिरहनु भएको छ। किनभने इन्जिनियर दिमाग हो नि त, 8 कक्षा पढे होइन नि त हाम्रो बालेनजी।
इन्जिनियर।
त्यही भएर इन्जिनियर दिमाग चलाउनलाई भनेर उहाँ पूर्वदेखि पश्चिमदेखिसम्म, उत्तरदेखि दक्षिणसम्म पुरा नेपालको परिक्रमा गरेर एउटा के अरे शिवजीले परिक्रमा गर्छ नि भनेको छ नि, थाहा छ कि छैन, कैलाश परिक्रमा गरे जस्तो हाम्रो बालेनजी नि शिव भगवान जस्तै परिक्रमा गर्दै हुनुहुन्छ। नेपालको कुन ठाउँमा मैले विकास गर्न पर्ने हो, कुन ठाउँमा मैले समृद्धितिर लानुपर्ने हो भनेर उहाँले विश्लेषण गर्नुभएको छ विशेष तरिकाले। किनभने त्यो दिमाग पनि हो र इन्जिनियरको काम पनि हो।
तपाईँले त भगवानको दर्जा पो दिनुभयो त, जसो कैलाश पर्वत घुमे जस्तै।
भगवान होइन भनेदेखि जहिलेदेखि महानगरपालिकाको मेयर पद छोडिदिनु भयो त्यो बेलादेखि काठमाडौँ अस्तव्यस्त। भगवान त्यो ठाउँमा थिए र पो सबैले पुजेका थिए त। अब अहिले भगवान त्यो ठाउँबाट बसाइ सराई गए रे भनेर अहिले मोटरसाइकलको पार्किङदेखि लिएर फोहोरको थुप्रोदेखि हुँदा हुँदै चेयर सुद्धा हटाउन थाल्यो भनेपछि कहाँबाट चाहिँ भगवान होइन त? ल भन्नुहोस्, हाम्रो काठमाडौँ महानगरपालिकामा त भगवान भएर आएको थिए बालेन शाह। तर हेर्नुहोस्,
भनेपछि महानगरपालिकामा बालेन शाहको अभाव खड्किरहेको यति बेला।
धेरै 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 हामी काठमाडौँमा बासिन्दालाई यति खड्कियो कि जहाँ गयो अहिले नाक थुन्न पर्ने भयो। अस्ति उहाँ न्यु रोड गएँ, न्यु रोडमा अस्त व्यस्त पार्किङ, फुटपाथमा पसल टन्नै, त्यसपछि फोहोरको डङ्गुर। किन महानगरपालिकाको मेयर अहिले हुनुहुन्न र? स्ट्यान्ड गरेर देश चल्छ भन्नुहुन्थ्यो, तर फोहोर थुपारेर देश चल्छ त म्याडम? किनभने तपाईँ त मेयरको दावेदार हुने मान्छे हो। आज आएर तपाईँले बालेनको कामलाई निरन्तरता दिन नसक्नु भनेको तपाईँको मेयर पदमा नि तपाईँलाई दाग लाग्नु हो। अब तपाईँको नि खै स्ट्यान्ड गरेर देश चल्ने होइन, तपाईँ नै चल्नुहुन्न। अब
भनेपछि राजसभाको माहौल देशव्यापी बन्दैछ भन्ने कुराको यो सङ्केत हो।
हेर्नुहोस्, देशव्यापी त देशले नै नयाँ शक्ति खोजेको छ। त्योभन्दा पनि 76 जनाले ज्यान किन गुमाए त, किन शहीद भए त भने देशमा परिवर्तन ल्याउनलाई। त्यही परिवर्तन अनुसार अहिले देश नै परिवर्तन भएको छ, हामी नेपाली जनताले परिवर्तन भएको छ। हरेक नेपालको ठाउँबाट अब घन्टी बज्दैछ।
बालेन शाहले के भन्नुभएको छ भने केपी शर्मा ओलीलाई मैले तपाईँसँग बहस गर्ने होइन, नीति योजना एजेन्डा भन्ने होइन, तपाईँले बहस त ती शहीदका परिवारसँग गर्नुहोस् भन्नुभएको छ।
एकदम नै एकदम नै। हेर्नुहोस्, जब 76 जनाको छोराछोरीसँग गुमाएको आमा बाउसँग बहस गर्नुहोस् न, तपाईँको छोराछोरी त मरे, अब मैले के गर्न सक्छु भनेर एक्सक्युज मानेर बहस गर्ने हो नि उहाँले त। बालेनसँग बहस गर्ने, नीति नियममा के अरे केपी शर्मा ओलीजीलाई बताउने हो त उसले, बालेनले। उनले त लागू गर्ने नीति नियम लागू गरेर नेपाललाई नीति नियममा चलाउने हो, केपी शर्मा ओलीलाई चलाउने होइन नि त, नेपाल चलाउने हो। त्यसैले गर्दा बहसको आवश्यकता छैन। हामी 3 करोड जनताले पर्सि फागुन 21 गते बहस गर्छौँ को व्यक्ति राम्रो भनेर।
यति बेला हेर्नुहोस् न, रवि लामिछाने जब चुनाव मुक्त हुनुभयो नि, त्यसपछि साँच्चीकै यो देशमा चुनावी माहौल लाग्यो भन्छन् क्या मान्छेले, यो सत्य हो?
हजुर हजुर, एकदम सत्य हो नि। किन भन्नु न, देशको सपुत छोरो हो, यहाँ प्रतिशोध साटेर फसाइएको थियो। जब अन्तरिम सरकार आयो, अदालतले उहाँहरूको सरकार बनुन्जेल अदालतले उहाँहरूलाई सफाइ दिएन। जब अन्तरिम सरकार आयो सफाइ पायो। यदि प्रमाणित भएको भए त अहिले अन्तरिम सरकारले पनि सफाइ दिनु पाउँथ्यो त एउटा ठगलाई? होइन रहेछ भने त यहीँबाट प्रमाणित भयो नि, प्रतिशोध साटेको रहेछ भने त यहीँबाट थाहा भयो नि त। त्यसैले गर्दा नि रवि लामिछानेलाई नेपालले खोजिरहेछ, रवि बालेनलाई चाहिँ नेपालले चाहिँ अवश्य खोजेको रहेछ।
जब चुनाव मुक्त हुनुभयो त्यसपछि साँच्चीकै यो देश चुनावमा गयो है।
चुनावमा गयो। अब अहिले चुनाव मुक्त भन्दा नि अन्तरिम सरकार जुन हाम्रो 76 जनाले ज्यान गुमाए नि, यो परिवर्तन चाहिँ हाम्रो 76 जना सहितलाई भन्छु है म चाहिँ। अरूलाई रवि लामिछाने त यसै छँदैछन्, तर 76 जनाले गर्दा नै यो परिवर्तन आएर यो चुनाव आएको हो।
सबै श्रेय जाने जेन्जीहरूलाई है,
जेनजी भन्दा नि यो जुन जेनजी त हेर्नुहोस् 10 थरीका जेनजी निस्केका छन् यहाँ पदको लागि पनि जेनजीको तछाड मछाड छ।
शहीद।
जेनजीलाई अगाडि सारेर दुई चारवटा वैशाखमा टेक्ने जेनजी हाम्रा छोराछोरीलाई अगाडि लिएर आएर भोटमा जित्न भनेर नि दुई चारजना चाहिँ लागि परेका छन्। किनभने सबैलाई चाहिएको छ कुर्सी। जेनजीको नाउँमा पनि यहाँ ठगहरू पनि छिरेका छन्, प्रपर जेनजी भनेको 76 जना हाम्रा छोराछोरी शहीद भएका र 2500 जना घाइते चाहिँ प्रपर जेनजी हुन्। अरू त यहाँ नि लुट्न आएका पदका लोभी जेनजी छन्।
हेर्नुहोस् न, जेनजीहरू एमालेमा पनि छन्, काङ्ग्रेसमा प्रवेश गरेका छन्।
हजुर थिए, हजुर
अलरेडी जेनजी त थिए तर प्रवेश गरेका छन्, रासोमा प्रवेश गरेका छन्, रासोमा उम्मेदवारै उठाएका छन् नि।
हजुर हजुर
तपाईँको चाहिँ यो जेनजीहरू यति बेला विभिन्न पार्टीमा विभक्त भएर विभिन्न पार्टीमा लागिरहँदाखेरि यो एमाले र काङ्ग्रेसको सरकार हुँदाखेरि जेनजी आन्दोलन भयो, एमाले र काङ्ग्रेसकै पार्टीमा प्रवेश गरिरहेका छन्, कसरी हेर्नुहुन्छ त्यो जेनजीलाई?
हजुर। हेर्नुहोस्, पार्टीमा प्रवेश गर्न पाइन्छ, किन मेरो अधिकारको कुरा हो नि त। म एमालेमा जान पनि सक्छु, काङ्ग्रेसमा जान पनि सक्छु, माओवादीमा जान सक्छु, रासोपामा पनि जान सक्छु, त्यो त मेरो आफ्नो अधिकार हो नि। त्यो म जेनजी छु भन्दैमा म त्यो अधिकार प्रयोग गर्न नपाउने भन्ने छैन नि। जेनजी हो, सत्यलाई सत्य र असत्यलाई असत्य भन्न चाहिँ सिक्नुपर्छ। जेनजी भन्दैमा सबै कुरा सत्य गर्छन् भन्ने पनि छैन नि त। त्यसैले गर्दा उहाँहरूले असत्यको विजय गर्न भनेर प्रवेश गरे पनि त हुनसक्छ नि।
यति बेला रवि लामिछाने गुमनाम हुनुभयो, छायामा पर्नुभयो, बालेनको मात्र कुरा र आएको छ सोसियल मिडियामा जताततै, र अर्को गगन थापाको मात्र कुरा आएको छ।
हजुर हजुर, गुमनाम होइन, बालेनजीलाई प्रधानमन्त्री बनाउने भएपछि बालेनजीले नै सबै रासोपामा नि रविको ठाउँ नै लिएर रासोपामय देश बनाउनु भएको छ।
खोइ त रवि त गुमनाम हुनुभयो।
रवि किन अगाडि आउनु पर्यो र? रवि त आफ्नो काममा एकदम नै लागि परिरहेछन्। देश निर्माण गर्न कसरी लाग्ने भनेर चितवनको जनताहरूसँग सर्वे गरिरहनु भएको छ। किन बालेनजीले नै हरेक पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म नै बालेनजी जानु भएको छ भने रवि जानुपर्ने आवश्यक छ र? बालेन र रविमा के फरक भयो?
अनि सँगसँगै गएको भए
एउटा स्वच्छ छवि लिएर देश निर्माण गर्नुपर्छ भने एउटै पार्टीमा आबद्ध भइसकेपछि बाउ गए पनि त्यही पार्टीको, छोरो गए पनि त्यही पार्टीको। त्यसैले गर्दा सबै बाउ छोरा श्रीमान श्रीमती छोरीहरू सबै जानुपर्छ भन्ने चाहिँ छैन।
अनि गगन थापाले एरोप्लेनमा पढ्दै गरेको, नोट लेख्दै गरेको, अध्ययन गर्दै गरेको विषय यति बेला निकै चर्चामा छ क्या, निकै अध्ययनशील रहेछन्, काङ्ग्रेसले अगाडि बढाएका भावी प्रधानमन्त्री भन्ने छ क्या।
हजुर हजुर
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। हेर्नुहोस् भाभी मटन काजीजी पहिलाबाट खोस्टो हल्लाउनु भयो, सबभन्दा गल्ती नै त्यही गर्नुभयो, झुटको खेती गर्नुभयो रवि विरुद्ध, मसँग प्रमाण छ भनेर खोस्टो हल्लाउनु भयो कागजको, त्यो नै सबभन्दा तपाईँको भुल भयो।
ए रवि
अब अहिले आएर विशेष अधिवेशन गरेर तपाईँ सभापति बन्नुभयो, त्यसपछि तपाईँलाई गल्ती स्वीकार, गल्तीको महसुस भयो, किनभने अब त मैले पद पाउँछु, अब त म प्रधानमन्त्रीको दावेदार हुँ, सभापति भएँ, पक्कै पनि मैले जितेँ भने म त प्रधानमन्त्रीको दावेदार भनेर तपाईँलाई नीति नियमको याद आयो। त्यो बेलामा तपाईँको नीति नियम, तपाईँको नैतिकता चाहिँ कहाँ गएको थियो त? तपाईँ त एउटा काङ्ग्रेसको महामन्त्री भएर बसिसक्नु भएको मान्छे, नैतिकताको आधारमा तपाईँले झुटलाई झुट र सत्यलाई सत्य भन्नुभयो भने तपाईँ त्यही बेलामा प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। हामीले त रुचाएको व्यक्ति हो तपाईँ, युवा नेता हो तपाईँ, बीपीको सिद्धान्तलाई अँगालेर हिँडेको छु भन्नुहुन्छ, तर झुटको खेती गर्नुभयो। त्यसैले गर्दा नि तपाईँलाई बहिष्कार गरे, मटन काजीको दर्जा दिए, हरेक बाख्राको दर्जा दिए। किन? तपाईँसँग रुष्ट भएर तपाईँ एउटा युवाले नै यति झुटो बोल्नुभयो भनेर सबै जनताले तपाईँलाई बहिष्कार गरेर तपाईँ गएर सर्लाहीमा उठ्नुभयो। तर तपाईँलाई जित्छु भन्ने आश छ अझै?
विरुद्ध बोलेको झुटको गलपासो बनिरहेको अहिले गगन थापालाई।
एकदम नै सत्यलाई सत्य, जस्तो जे भए पनि सत्यलाई सत्य र असत्यलाई असत्य भन्नु पर्यो। गरिमामय पदमा बसिसकेपछि सत्यलाई सत्य भन्न सिक्नुपर्छ। पार्टीले जे आयो त्यही गर्ने हो र? पार्टीले गुखा भने गुखानी हो र? पक्कै पनि होइन नि त। त्यो आफ्नो नैतिकतालाई पनि विचार गर्नु पर्यो। तपाईँले सोध्दैमा मैले हरेक कुराको एन्सर दिनुपर्छ भन्ने छ र? मेरो नैतिकताले जे देख्छ म त्यही भन्छु नि।
अनि गगन थापालाई अध्ययनशील नेताको रूपमा मान्छेले हेरिरहेका छन्।
हजुर हजुर।
अस्तिको जुन सोसियल मिडियामा आइरहेको छ अध्ययनशील विचार भएको व्यक्ति निकै नै हेर्नुहोस् त,
हेर्नुहोस्, अध्ययनशीलकै कुरा गर्नुहुन्छ भने रवि लामिछाने एक वर्ष जेलमा बस्दा किताब मात्रै पढेर जेलमा बसे त। रवि त झन् त्योभन्दा पनि पोख्त, उहाँले त एउटा प्लेनमा जाउन्जेल मात्रै नीति नियम पढेर जानुभयो, उनले त एक वर्षसम्म जेलमा बसेर नीति नियम पढेका छन्। यसमा के क्यालकुलेसन गर्ने भयो भने को बढी त?
काठमाडौँ 4 छोडेर सर्लाही 4 किन होमिनु भयो होला त गगन थापाजी?
नजित्ने भएर सिधा एन्सर। काठमाडौँ 4मा उहाँलाई अस्ति न त रासोपाले सपोर्ट गरेको थियो, आफ्नो मान्छे उठाइदिएको थिएन, दया मायाले जितेर आउनुभएको थियो। अब यहाँ हार्ने निश्चित छ, त्यसपछि अब उहाँले कहाँ जितिन्छ भनेर खोज्दै खोज्दै जानुभएको थियो, त्यही पनि कहाँ पुग्नुभयो? सर्लाहीमा। कहाँ भन्दा त अमरेशजीको ठाउँमा, आफ्नै पकड भएको अमरेशजीको ठाउँमा गएर उहाँले काङ्ग्रेसमा हुँदा अनि अमरेशजीले जित्न आउनुभयो, स्वतन्त्र पनि अमरेशजीले जितेर आउनुभयो र अहिले गगनजीले चुनौती दिनुभएको छ, त्यही पनि अमरेशजीको जित हुन्छ। भनेपछि उहाँको नि त्यही झुटले गर्दा आफूलाई त्यही झुटले खन्यो।
अनि तपाईँ जित्न गएको भन्नुहुन्छ, फेरि प्रतिस्पर्धी त ठुलै ठुलै पहाड, भीमकाय पहाड हुनुहुन्छ अमरेशजी।
हजुर,
तपाईँले जित्न गएको भन्दै हुनुहुन्छ कि हार्न गएको हो कि के हो खास?
उहाँ त अब जित्छु भनेर गएको हो, टाइ टाइ फिस हुने भयो क्या। म माछा पकाउँछु भन्नुहुन्थ्यो, माछो त माछो माछो भ्यागुतो।
अनि मान्छेले चाहिँ के बुझिरहेका छन् भने गगन थापालाई सर्लाही 4मा जाने सल्लाह दिने मान्छे नै शत्रु हुन् कि मित्र हुन् भनिरहेका छन् के खास?
होइन, त्योभन्दा पनि त्यहाँ गएर त लठ्याङ लुन्ठुङ कुरा पारिदिन्छु, इनोसेन्ट जनताहरू हुनुहुन्छ एकदम, उहाँहरूले त केही बुझ्नुहुन्न, म लठ्याङ लुन्ठुङ पारेर जितेर ल्याउँछु भन्ने उहाँको सोच थियो होला। त्यहाँको जनता झन् यति सक्षम हुनुहुन्छ, उहाँहरू इनोसेन्ट हुनुहुन्छ, देखाउनुहुन्न, तर नि बुद्धिजीवी एक नम्बरको हुनुहुन्छ नि। त्यसैले गर्दा नि आफ्नो जन्मिएको मान्छेलाई दिन छोडेर जिताइराखेका स्वतन्त्र मान्छे, त्योभन्दा पनि संसदमा विरोध जनाउने मान्छे, नराम्रो कामको विरोध जनाएर टेबुल ठोकेर सर्ट च्यात्ने मान्छेलाई उहाँहरूले पठाउनुहुन्छ भन्ने कुरा विश्वास छ।
हक्की नेतालाई पठाउनुहुन्छ भन्ने हो।
त्यो त चाहियो नि, त्यस्तो हकी भएन भने त यहाँ त ब्रह्म लुट गर्छन् नि। त्यही हकी नेता हुँदा हुँदै त यहाँ देशलाई कङ्गाल बनाइसके यी भ्रष्टहरूले भनेपछि त त्यस्तो हकी नेता दुई चारवटा त चाहिन्छ।
हक्की त हुनुपर्छ, तर आत्महत्या गर्नुपर्छ भन्ने कुरालाई प्रोत्साहन गर्ने नेता समाज चाहिन्छ।
त्यो एकदम नै आत्महत्या गर्नुपर्छ भने उहाँ त आवेगमा बोल्नुभयो। एउटा म 200% म जितिहाल्छु, बालेनजी 100% प्रधानमन्त्री भइहाल्नुहुन्छ, त्यो त एउटा हाँसी मजाकमा आक्रोशमा बोलेको चिज हो।
यो स्वाभाविक हो। त्यसो भए राजीव खत्रीको पोस्टमा 19,000 भन्दा बढी हाहाको रियाक्ट आयो कि, त्यो पनि विदेशी नागरिकले हाहाको रियाक्ट गरे एकैचोटि।
हजुर हजुर हजुर
भनेपछि त्यति राजीव खत्रीको प्रतिस्पर्धी भनेको महेश बस्नेत।
हजुर
महेश बस्नेतले साइबर सेना प्रयोग गरे कि विदेशी नागरिकहरूलाई प्रयोग गरेर सोसियल मिडियामा हङ्गामा मचाउन खोजिरहेका छन् कि भन्ने आलोचना नै भइरहेछ कि यति बेला।
हजुर हजुर। होइन, सोसल मिडियामा हाहा र हिही हुहु भए नि केही फरक पर्नेवाला छैन।
अनि विदेशी नागरिकले कसरी हाहा गरे त फेरि कसरी बुझ्छन् त?
होइन, गर्नलाई हेर्नुहोस्, यहाँ त अहिले कस्तो हुँदो रहेछ भने मान्छे भर्ती गर्ने अनि एकैचोटि एउटा ऊ गर्यो भने, रियाक्ट गर्यो भने त्यसमा 20,000 जनाको जाने, त्यस्तो पनि सिस्टम आइसकेछ। त्यो सिस्टमले पनि होला, जति हिही गरे नि, हुहु गरे नि, हाहा गरे नि जित्ने राजीवजीले हो। किनभने पहिला पनि उहाँले राम्रो काम गर्नुभएको होला, किनभने भक्तपुर त मेरो माइती जिल्ला पनि हो। त्यसैले गर्दा राजीवजीको जित चाहिँ सुनिश्चित छ। पर्यटक आएर आयो हल्ला अरे, पर्यटक होइन, हाम्रो नेपाल हो, हामी जहाँबाट नि उठ्न पाउँछौँ, हामी जुन ठाउँमा गएर बस्न पनि पाउँछौँ, आफ्नो घरमा मात्रै बस्नुपर्छ भने मेरै घर हो मेरो नेपाल भने म भक्तपुर बस्न पनि सक्छु, ललितपुर बस्न पनि सक्छु, काठमाडौँ बस्न पनि सक्छु, झापा गएर बस्न पनि सक्छु नि, मेरो अधिकार हो नि त, मेरो नेपाल मैले जान नपाउनु भन्ने छ र पर्यटन आएर उठिँदैछ अरे हामीलाई के लालीपप देखाउँछ भने त्यस्ता अभिव्यक्ति नि शून्य। लालीपप कसले खान्छ त, यो त समयले बताउँछ।
हेर्नुहोस् त, गुल्मीमा 3जना भेटरान भेटरान नेताहरूको भिडन्त हुँदैछ।
हजुर
रासपाबाट सागर ढकालको, एमालेबाट प्रदीप गेवालीको, काङ्ग्रेसबाट चन्द्र भण्डारीको।
हजुर हजुर भण्डारीको।
यी 3जना व्यक्तिमध्ये चन्द्र भण्डारी र सागर ढकाल चाहिँ राम्रै जनताले रुचाएका व्यक्ति हुन्।
हजुर
यो सोसल मिडियाबाट रुचाइएको आधारमा भनेको प्रश्न है मेरो।
हजुर।
यी 3जना व्यक्तिमध्ये 3जनाको त्यो प्रतिस्पर्धामा भोट काटिएर सागर ढकालले हार्ने जोखिम त छैन कतै?
हेर्नुहोस् कस्तो हुन्छ भने मलाई पनि चन्द्र भण्डारीजी नराम्रो मान्छे लाग्दैन है, काङ्ग्रेसकै भए पनि राम्रो व्यक्तिलाई राम्रो भन्नुपर्छ। चन्द्र भण्डारीजी, सुनिल शर्माजी जस्तो दिग्गज व्यक्तिलाई हामीले सेल्युट गर्नुपर्छ। उहाँहरू हो बीपीको सिद्धान्त अँगाल्ने भनेको। तर चन्द्र भण्डारीजी र सागरजीको प्रतिस्पर्धामा प्रदीप गेवालीजी फुत्किने हो कि भन्ने चाहिँ त्यो चाहिँ आङ्कलन छ बरु।
ए प्रदीप गेवालीले जित्ने डर हो
उहाँहरूको प्रतिस्पर्धामा तँभन्दा म के कम, मभन्दा ओहो सागरजी पनि बेस मान्छे, चन्द्र भण्डारी पनि बेस मान्छे, उहाँहरूको दुईजनाको टकरारले गर्दा उता प्रदीप गेवालीजी चाहिँ फुत्त निस्किनुहुन्छ कि भन्ने छ। तर जनताहरू अलि सक्षम हुन चाहिँ जरुरी छ, उहाँहरू सजग पनि हुनुहुन्छ होला कुन व्यक्ति कस्तो भनेर। तर चन्द्र भण्डारीलाई नराम्रो चाहिँ मान्दिनँ है म।
भनेपछि प्रतिस्पर्धा रोचक होला जस्तो त्यहाँ पनि।
रोचक भन्दा नि एकदम नै अब जो हारे पनि आफ्नै व्यक्ति हार्ने भए, मलाई चाहिँ त्यो लाग्यो है। जो हारे पनि, चन्द्र भण्डारीजी हारे पनि हामीले हाम्रो रुचाएकै व्यक्ति हो, सागर ढकालजी हारे पनि हाम्रो रुचाएको व्यक्ति हो।
हेर्नुहोस् त, यति बेला उज्यालो नेपाल पार्टी नै अस्तित्वमा छ कि छैन भन्ने प्रश्न उठ्दैछ क्या।
हजुर
मान्छेले प्रश्न उठाइरहेका छन् यति बेला सोसियल मिडियाहरूले अथवा सञ्चार माध्यमहरूले।
हजुर हजुर
यो बालेन र रविको साथ छोडेर जब आफ्नै पार्टी खोल्नु भयो नि कुलमान घिसिङले, त्यसपछि उहाँको अस्तित्व नै सङ्कटमा परेको हो कि भन्ने प्रश्न छ।
हजुर हजुर।
के
त्योभन्दा पनि पार्टी त पहिले खोलेको थियो उज्यालो पार्टी, किनभने उहाँसँग म दुई तीनचोटि मिटिङमा बसिसकेको मान्छे हो। उहाँलाई रासोपामा समन्वय गराउन भनेर हामी पनि उहाँसँग दुई तीनचोटि मिटिङ बसेको, किनभने नयाँ शक्ति एकजुट हुनुपर्छ भनेर। नयाँ शक्ति एकजुट भयो भने पुराना हाबी हुन सक्दैनन् भनेर हामी पनि लागि परेको व्यक्ति हो। त्यसैले गर्दा त्योभन्दा पनि उहाँ अवसरवादी हुनु भएन। देश उन्नति प्रगति र समुन्नतितिर लानलाई भयो उहाँहरू एकजुट हुनुपर्थ्यो। उहाँहरूलाई सबैले चाहिएको रहेछ पद, पदकै लोभमा उहाँहरू तछाड मछाड गरेर भनेर अन्तरिम सरकारमा जानुभयो। चुनाव गराउन भनेर गएको, चुनाव गराउनु त कहाँ कहाँ आफै चुनावमा होमिनु भयो र पार्टी खोलेर उहाँ आफै सभापति बन्ने, आफै प्रधानमन्त्रीको दावेदार हुन उहाँलाई रहर लाग्यो। प्रधानमन्त्री मै भइहाल्छु कि ओहो मलाई त सबले भगवान मानेका छन्, म नै प्रधानमन्त्री दिइहाल्छन् कि भन्ने उहाँलाई त्यो एउटा लालचले गर्दा आफूले आफूलाई नै पतन गराउनु भयो। लालच सबभन्दा नि डेन्जर चिज हो, यो कुरा उहाँले बुझ्नु भएन। लोभ लालच देश बनाउनतिर लागौँ न, लोभतिर प्रधानमन्त्री त भइहालिन्छ नि, राम्रो काम गरे प्रधानमन्त्री हुँदैन। बालेनजीले राम्रो काम गरे भए त प्रधानमन्त्रीको उहाँले अहिले नै अफर पाएर 3 करोड जनताले प्रधानमन्त्री बनाउँदैछन् त। राम्रो कामको मूल्याङ्कन त जनताले गरिहाल्छन् नि। उहाँले बिजुलीको भगवान मानेको व्यक्तिले आज आएर फेरि उहाँले मलाई नै सभापति चाहिने, मै ओहो प्रधानमन्त्री बन्छु भनेर उहाँले दिउँसै सपना देख्नुभयो, त्यो सपना चकनाचुर हुनुभयो।
उज्यालो नेपाल पार्टीमा कुलमान घिसिङले चुनाव आफैले जित्ने कि हार्ने भन्ने ढलपल ढलपल छ भने त्यसपछि उहाँको पार्टीमा अर्को को चाहिँ छ त सम्भावित उम्मेदवार भनेर खोज्दा पनि नभेटेको अवस्था छ यति बेला।
छ उहाँको एक हेर्नुहोस्, उहाँको जो एकदम चर्चित व्यक्ति कलाकार हुनुहुन्थ्यो रिमा विश्वकर्माजी, उहाँले पनि त्यहाँ आफ्नो भविष्य देख्नु भएन। जो पनि अवसरवादी त हो नि, पाएदेखि म मन्त्री भइहाल्छु कि चटक्क परेर राम्री पनि छु, अलिकति बोल्न पनि सक्छु, कलाकार हो, मलाई सबै जनताले रुचाउँछन् भनेर उहाँ पनि त रासोपामा समन्वय हुन नपाए उहाँले त चटक्क कुलमानजीलाई छोडिदिनु भयो, किनभने उहाँलाई नै अवसर चाहिएको थियो। रासोपामा भए त 200% म मन्त्री बन्न पाउँछु भनेर भनेपछि सबैलाई अवसर चाहिएको रहेछ भन्ने त्यहाँबाट प्रमाणित भयो। कुलमानजीको एक सिट आउन त गाह्रो हुन थालिसक्यो, अब अरू मान्छे त कहाँ हो कहाँ, अनि कसरी प्रधानमन्त्री हुने कुलमानजी? त्यही भएर नि हरेक कुरा नि लोभ लालचमा होइन, देशको लागि भनेर तपाईँले भगवानको दर्जा पाउनु भएको थियो, आखिरमा आएर तपाईँ ढुङ्गामा परिणत हुनुभयो। किनभने तपाईँलाई भगवानबाट एकैचोटि ढुङ्गामा ल्याइदिए मान्छेले, तपाईँ अवसरवादी भएको भएर
भनेपछि पार्टी नै नरहला अथवा एक सिट पनि नजित्ला कि भन्ने जोखिम छ त्यसो।
जोखिम भयो उहाँलाई त।
तर जातिको सिट त आउँछ नि। तपाईँलाई यसो विगतलाई हेर्ने हो भने काठमाडौँ क्षेत्र नम्बर 3 मा त हेर्नुहोस् त जातिको सिट, बौद्ध क्षेत्र
हेर्नुहोस्, जात, हामी जातवाद भन्ने एकदम नै गलत तपाईँले प्रश्न गर्नुभयो। जात जम्मा दुई जात हो हामी।
भनेर त्यहाँ बढीभन्दा बढी जातिको अथवा तामाङ अथवा मङ्गोलियन जातिहरूको बढीभन्दा बढी मत आएर जित्नुहुन्छ कि भन्ने सर्वेक्षणले बताएको कुरा भन्दैछु कि मैले तपाईँलाई।
हेर्नुहोस्, मङ्गोलियन पनि नेपालीका छोराछोरी हो, गुरुङ पनि नेपालीका छोराछोरी हो, हरेकजना रासोपानी हुनुहुन्छ, एमाले हुनुहुन्छ, काङ्ग्रेस हुनुहुन्छ, कुनै पनि कुलमानजीलाई दिनुपर्छ भन्ने आवश्यकता छैन। हामी दुई जात हो, एउटा महिला एउटा पुरुष, जातीय विवाद कुनै पनि छैन। हामी चार जात 36 वर्णको फुलबारी हो। यहाँ कुनै जात बेजात गरेर कसैले पनि भोट हाल्दैनन्, सबैले सबैलाई माया गर्छन्, जो राम्रो व्यक्ति छ त्यसैलाई माया गर्छन्। बालेनजीलाई के जात जात छुट्याएर भोट हाल्छन् र? सबै चार जात 36 वर्णको सबै जातले भोट हाल्नुहुन्छ।
कति सिट आउँछ राज्यसभाको?
रासोपाको त बहुमत आउँछ, तपाईँले थाहा नै रहेछ।
बहुमतै आउँछ।
2/3 सरकार रासोपाले बनाउँछ अहिले पालि, एकल सरकार बन्छ, 5 वर्ष रासोपाले बनाउँछ। 5 वर्षमा उन्नति प्रगति गर्यो भने फेरि 5 वर्ष हामी उहाँहरूलाई काम गर्नलाई मौका दिन्छौँ। किनभने आजको भोलि यो फिल्म होइन, तुरुन्तै बनिहाल्ने, आज सरसर सरसर गरेर गर्ने चिज होइन। हामीले पनि उहाँहरूलाई टाइम दिनुपर्छ। नेपाललाई समृद्धितिर लानलाई भ्रष्टाचार गरेन भने आधीभन्दा बढी हाम्रो राजस्व त्यहीँबाट सङ्कलन हुन्छ, विकासमा त्यही राजस्वले पुग्छ, पैसा हात थाप्नु पर्दैन।
अन्तिम प्रश्न, बालेन शाह पूर्वी नेपाल जाँदाखेरि चाहिँ उहाँले एक साता करिब त्यहाँ बिताउनुभयो समय विभिन्न जिल्लामा गरेर।
हजुर हजुर हजुर
त्यति बेलामा चर्चित व्यापारी उद्योगपति कमल मालपानीको 8 करोडको गाडी प्रयोग गर्नुभयो उहाँले।
हजुर हजुर
उहाँको नजिकको पात्रले भन्नुभयो कि भूपदेव शाहले गाडी भाडामा प्रयोग गरिएको थियो।
हजुर हेर्नुहोस्, बालेनजी
के भन्न चाहनुहुन्छ? यो के हो खासमा? यस्तै व्यापारीको गाडी प्रयोग गर्ने हो बालेन शाहले?
किन गाडी प्रयोग, मलाई कसैले गाडी दियो भने म 10 करोडको गाडी चढेर हिँड्छु नि, मलाई कसैले प्रेजेन्ट दिन्छ भने चढ्दिनँ। ल तपाईँ यति यहाँ बसुन्जेल यति गाडी चढ्नुहोस्, तपाईँलाई सुरक्षाको दृष्टिकोणले तपाईँलाई यो गाडी चढ्न दिएको भन्दा त म पनि चढेर हिँड्छु नि।
अनि त्यो स्वार्थ हुँदैन भने, त्यो व्यापारीको स्वार्थ हुँदैन।
कसैले दियो भने त्यो अर्को कुरा। कस्तो स्वार्थ, किन स्वार्थ? एउटा माया गरेको व्यक्तिलाई, एउटा माया गरेको व्यक्तिलाई नि म अस्ति चितवनको जनताले किन लाल पूर्जा रवि लामिछानेको रिहाईको लागि म लाल पूर्जा दिन्छु भनेर आए त एउटा माया प्रेम दर्शाएको हो।
आफूले आफ्नो व्यापारलाई सहज बनाउन, कर छल्न,
लाल पूर्जा किन दिन्छन् त? आफ्नो घरबारीको लाल पूर्जा रवि लामिछानेलाई दिन कुनै आवश्यक थियो? एउटा माया प्रेम हो र बालेनजीलाई माया प्रेम दर्शाएको हो। र अर्को कुरा, प्रेजेन्ट लिनु पाइन्छ, भाडामा लिए पनि त्यसै प्रयोग गरे पनि उनलाई सधैँको लागि दिएको होइन। र बालेन शाह नि गाडी चढ्न नसक्ने हैसियत होइन, उनी भन्दा 30 वर्ष अगाडिदेखि नै गाडी चढेर हिँडेको उहाँको परिवारको रेकर्ड छ। भनेपछि उहाँ गरिब भएर नि कसैको दया माया तँलाई म 8 करोड छ त 16 करोड कमाइदिन्छु भनेर गाडी लिएको होइन। यो माया दयाले उसको सुरक्षाको कारणले गर्दा बालेनजीलाई दिएको हो।
अनि नैतिक प्रश्न उठ्छ कि उठ्दैन? एउटा उद्योगपति व्यापारीले, करेन्ट चाउचाउ बेच्ने व्यापारीले एउटा भावी प्रधानमन्त्रीलाई गाडी दिनुको अर्थ चाहिँ पछाडि स्वार्थ चाहिँ भविष्यमा चाहिँ प्रधानमन्त्री भइसकेपछि मलाई केही सहज भइहाल्छ कि भन्ने किसिमको स्वार्थ प्रश्न उठेको छ अहिले।
हामी हरेक कुरालाई नेट, एकदम नै हामी हरेक कुरालाई नेट। हाम्रो बालेनजी त्यसरी बिक्नीमा हुँदैन, हुनुहुन्न नि त, अरूलाई बिकाउने र बिक्नीमा हुनुहुन्न। त्यसैले गर्दा जसले पहिला बिक्नु भएको थियो नि, यो क्वेसन उठाएको आफू बिकिसकेको मान्छे, ओहो मैले त पहिला ल्याएको थिएँ त्यसलाई यो टेन्डर दिनुपर्छ, मैले त यो ल्याएको थिएँ यसलाई ठेक्का यो दिनुपर्छ भनेर उहाँहरूले त्यो सबै आफूले गरिसके भएर बालेनले नि 8 करोडको गाडी चढ्यो 16 करोड उसलाई दिन्छ कि भन्ने डर भएको हो, अरू कसैले विरोध गरेको होइन। उहाँहरूले खाइरहे त्यो व्यापारीबाट त्यसै गरी लिएर आफूले चलाइसक्नु भयो भएर यो बालेनले नि यही गर्यो भन्ने आफूले गरेर त त्यो कुरा थाहा भयो नि, हामीलाई त थाहा छैन।
अनि सस्तो गाडी प्रयोग गर्न सकिँदैन, 8 करोड प्रयोग गर्नुपर्छ। अनि
कस्तो अर्काले देशी मलाई 20 करोडको दियो भने म अहिले मलाई 2 लाखको मात्रै गाडी ल्याऊ भन्छु त, म पाएसम्म 20 करोडको गाडी चट्ट चढेर मेरो सुरक्षाको दृष्टिकोणले हिँड्छु नि म।
हस्, thank you so much.
हस्, जय होस्।